ल्याउनु उठ्यो तपाईँको भोलि समातौँ न यो।
के हो बाहिर हो आज किचन ग्यासमा। ल आउँछौँ, बोक न। ल यो चाहिँ बोक। झुकाउँदा पनि भएन होइन। झुका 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 झुका। ओ ओ तेरिका गोलै हान्दियो यार, दामी। So hello everyone, welcome back to my YouTube channel. र धेरै दिनपछि म फेरि पनि मेरो भिडियो लिएर आइसकेको छु। म चाहिँ अहिले यता पुलतिर आएको छु, बेलुकाको टाइम होइन। यो पुल चाहिँ हाम्रो घरदेखि नजिकै पर्छ, यतापट्टि पछाडिपट्टि हाम्रै जग्गा हो पुलपट्टि, यता बाँसघारी देख्न सक्नुहुन्छ र नजिकै छ हाम्रो घरदेखि चाहिँ। अनि पुल चाहिँ एकदम ठुलो छ है। यसरी चाहिँ यहाँ मुनि चाहिँ खोला छ, खोला देख्न सक्नुहुन्छ आरामले। गाडीहरू पनि मजाले त्यहाँ बालुवा गिटी हानिरहेको छ तल तल होइन। अनि यहाँ चाहिँ बोलिरहेको छ, अलिक घाँटीले बोल्नु पनि दिएको छैन होइन। खै के अड्केको हो कि के भएको होइन, एकदम दुखिरहेको छ। ठिकै छ गाई चाहिँ म चाहिँ यता पुलतिर आएको छु, देख्न सक्नुहुन्छ यता पछाडिपट्टि एकदम राम्रो छ पुलहरू। हजुरहरू पनि हेर्नु यसो भिजिट गर्नु सक्नुहुन्छ गाई चाहिँ पुलतिर यसो। अनि आनन्दको हावा लिने पुलमा बसेर होइन। अब चैत वैशाखको पछिको चैत वैशाखतिरको हावा हुटले चाहिँ यो पुललाई चाहिँ एकदम लस्काउँछ होला। त्यतिखेर चाहिँ अलिक मजै आउँछ होला यहाँ। त्यतिखेरसम्म हामी चाहिँ यहाँ म चाहिँ हुन्छु हुँदैन। अनि त्यही हो गाई चाहिँ। के टिपेको? आलु टिपेको? अब हेर है। यहाँ है। ऊ टिपेर राख ल। यहाँ हेर ल। ऊ यहाँ हेर। ऊ ऊ। हँ? ती राख, ती राख। अब यो पनि उखालौँ ल। ए। के टिपेको? आलु टिपेको? अब हेर है, यहाँबाट टिप्नु ल। यहाँ हेर छोरी। उही उही ए यहाँ र, यहाँ र। यो टिप, यो टिप। खनौँ ल। उह उह टिप। यहाँ छ यतापट्टि। हेर यहाँ सानो हेर। उफ। यहाँ हेर, यहाँ, यहाँ हेर। ए देख्यो? ऊ ए यहाँ। ए ए। ए यहाँ सानो रहेछ। ओ देख्यो?
अब यहाँ ल, अब यहाँ ल, भयो यो नखानु ल। ल जाउँ अब घर, जाउँ घर, भयो पुग्यो अब। हिँड न बोक, धेरै खानु हुँदैन, जाउँ जाउँ हिँड, आऊ बोक त। के हो बाहिर हो आज किचन ग्यासमा होइन, अर्ग्यानिक हो। के को मासु? सुँगुरको हो। तिमीलाई देखाइदिउँ, चिलिक्कै चिलिक्कै देखाइदिउँ। हाम्रो चाहिँ यो एउटा सानो यसरी अर्ग्यानिक भन्छ, जो कहिलेकाहीँ दाउरामा मजाले पकाएर खानुलाई पनि यसरी यहाँ दाउरा साउरा चट्ट लगाएर है, दाउरामा पकाएको चाहिँ साह्रै मिठो लाग्छ क्या मलाई पनि। अनि हाम्रोमा चाहिँ दाउराहरू टन्नै छ, ग्यासमा के जाडो महिनामा होइन, त्यही भएर यसरी चाहिँ चट्ट लगाएर हामी चाहिँ पकाउँछौँ। यहाँ बनाउनु पर्ने थियो त्यो उयो राख्ने, बनाउन बनाउँदै छोडिरहेको छु, अब बनाउँछु। ल के रस हाल्ने के हाल्ने हो र? ल म चाहिँ यो बोका बेच्न आँटेको छु, को कोलाई चाहिन्छ यसको भन्दै थियो होइन, यहाँ बेच्न लगाएको कि, अनि को कोलाई चाहिन्छ। दाम चाहिँ अब 22 भनेको यसको होइन, अब आउँछ कि आउँदैन कति, 22 आउँछ होइन। यहाँ चाहिँ चट्ट लगाएर तिन पानी पाक्दैछ। के साह्रो हो हेर्नुहोस् यहाँ कस्तो धमिलो पानी हालेको, अलिक सग्लो पानी हाल्नु नि, फेरि रक्सी पनि धमिलो आउँदाखेरि हो र। उयो मेवाको चाहिँ यहाँ चाहिँ रक्सी पकाउँछ मेवाको। ल है गाइस, ल बारीमा फलेको मुलो र हेर्न सक्नुहुन्छ आलु कत्रो कत्रो फलेको छ। आम्मामामामा, आलु फलेको देखेर राम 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 राम, फलाइ हेर्नुहोस् कत्रो कत्रो छ। आम्मामा, राम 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 राम, कत्रो मुलो फलेछ, राम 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 राम। यसो गर्दा पनि मेरो कान्छी औँला जत्रो रहेछ हौ, के गर्ने है। यहाँ चाहिँ सोप छ गाइस है, सोप तरकारी खानलाई लिएर आएको, यो यतापट्टि लसुन छ बारीबाट लिएर आएको। यहाँ चाहिँ चट्ट लाएर मुला अचार सचार खानलाई, अचार खान यो चाहिँ अलिक ठुलो रहेछ है, यस्तो जरा लाग्दो रहेछ मुलाको पनि है। अब चट्ट यसलाई फ्राई गर्ने आलुलाई, यो मसिनो आलु छ, यिनीहरूलाई टक्क काटेर दुई दुई पिस बनाएर फ्राई गर्नु। कलिलो छ यो आलुहरू। अहिले चाहिँ कस्तो हो भने यो आलुको चाहिँ खन्ने बेला पनि भएको छैन, यस्तै टुसाइ छ क्या। अनि हामीले चाहिँ यसो घरमा कहिलेकाहीँ ल्याएर यसरी ल्याएर चाहिँ घरमा खान्छौँ। अनि मुलाहरू पनि यो खासै उखाल्ने बेला भएको छैन, अब बिस्तारै हुन्छ होला। मुलाहरू त यो बढ्दैन, यो आलु चाहिँ अलिक बढ्छ किनभने अब। अनि यो सोप अब यिनीहरूलाई ल तरकारी चट्ट बनाउने, आफ्नै बारीमा फलेको अर्ग्यानिक। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1 करोडको माल। र हामी चाहिँ यसो गाउँघरमा चाहिँ यस्तै हो है, चुलामा अब ग्यास पकाउँदाखेरि चाहिँ उता घरतिर पकाउँछौँ। अनि प्रायः जसो दाउराहरू भएको भएर चाहिँ यसरी चट्ट लाएर चुला अलिकति खन्ने, अनि यतापट्टि सानो बनाउने, यसरी बनाइरहेको छु मैले अस्ति। अब घरमा दाउरै दाउरा छ यार, खालि उयसमा दाउरामा पकाएको मिठो हुन्छ नि त, अर्ग्यानिक होइन, दाउरामा पकाएको हरेक कुरा मिठो हुन्छ। खालि हाम्रो चाहिँ ग्यास चुल्हा मात्रै चलाउँछ क्या, त्यही भएर पनि ग्यास चुल्हा ग्यास पनि खारो हुने। अनि अस्ति मैले यो यसरी बनाइदिएको छु। यता चाहिँ र्याक स्याक छ यो राख्ने। अघि बिहान चाहिँ यो रुखको हाँगा झारेको, यतापट्टि चाहिँ काटेको छु, पर पनि रुख काटेको छु आज। अनि यसको पनि चट्ट लाएर हाँगा झारेको छु, अब भोलि त्यसको झार्ने।
दाउरा हुन्छ नि त। अब यत्तिकै छ नि, त्यत्रो छ नि त। यो चाहिँ आज चिरेको दाउराहरू घरमा पनि लगेर राखेको छु। के निक्लिन्छ अरे? यता हेर, यता यतातिर हेर, कहाँ हिँडेको? यहाँ चाहिँ बैगुन छ हाम्रो, बैगुन फुलिरहेछ यहाँ फल्नलाई, छोरी रोइरहेछ। यहाँ चाहिँ कुखुराको खोर, टोइलेट। यो चाहिँ मेरो यत्तिको मजाले अहिले चाहिँ चट्ट तोरीहरू परैसम्म छ तोरीबारी चाहिँ है। अब उखाल्ने बेला भयो, तोरी उखाल्ने बेला भएको छ। अलिअलि रातो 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 हुँदै गएछ। अन्त हाम्रो काकाहरू चाहिँ तोरी उखालिसक्नुभयो, अझै बाँकी रहेछ उखाल्नलाई। अनि म चाहिँ अब
गाइज, यो प्याज चाहिँ यत्रो छ, अब हेर्दै जाऊँ कत्रो हुन्छ है। यो चाहिँ प्याजबाटै पलाएको हो। मुन्टा मुन्टा भन्छ कि के भन्छ यसलाई, पत्ता यस्तो छ। यो चाहिँ हेर्दै जाऊँ कति अग्लो हुँदो रहेछ, पत्ता खानु हुन्छ। टिडिउ।
यहाँ चाहिँ मजाले कागतीहरू अहिले चाहिँ फुलिरहेको रहेछ, देख्न सक्नुहुन्छ कस्तो मजाले फुलिरहेछ है। यस्तो मजाले यति धेरै फल्छ नि होइन यहाँ कागतीहरू है, यस्तो मजाले ल यस्तो हुँदो रहेछ क्या कागतीको फुल चाहिँ। ल अहिले चाहिँ मजाले सबै फुलिरहेछ, टन्न फल्दो रहेछ होइन कागती पनि। जे होस् यहाँ चाहिँ कागती चाहिँ धेरै बेच्नुभयो यो दाइ भाउजूहरूले पनि है। कागतीको ऊ परसम्म छ बिरुवाहरू। यता चाहिँ हाम्रो तोरीबारी चट्ट लाएर ऊ त्यहाँ हाम्रो काका हुनुहुन्छ। काका तोरी उखाल्नु भएको? ए चाहिँ हाम्रो तोरीबारी यस्तो यस्तो केस्राहरू भएको छ होइन। ओहो चट्ट लाएर यत्तिको ठुल्ठुलो केस्रा भयो भने चाहिँ अलिक तोरी आउँथ्यो होइन। ठिकै छ, अहिले ल यत्तिको फलिरहेछ।